म मेरी आमाको सपनाहरू पूरा गर्नको लागि यो परदेशिएको मान्छे हुँ। तर मैले मेरी आमाको सपना पूरा गर्न सक्छु या सक्दैन त्यो त थाहा छैन। तर मेरी आमाको सपना पूरा गर्ने जाँच र जोस र हिम्मतको साथमा अगाडि बढेको छु म नै। यी चल्दै गरेका मेरा पाइलाहरू मैले गन्तव्यसम्म पुर्याउन सक्छु या सक्दैन त्यो त मलाई थाहा छैन। तर मेरी ती बुढी आमाको आँखामा आँसु आउन मैले कहिल्यै दिने छैन। मेरी आमाले भन्नुहुन्थ्यो, बाबु घरको टिन पनि फेर्ने भएको छ, बर्खाको महिनामा पानी पर्दा पनि चुहिन्छ बाबु, सधैँ यही भन्ने गर्नुहुन्थ्यो। पल्लो घरको रामी अनि वल्लो घरको श्यामे, तलतिर घरको हिरे सबै गए, विदेश गए, राम्रो घर बनाए छोरा, तैँले पनि बना, केही गर, म जन्म दिने आमा हुँ, मैले त तेरो जिन्दगी र भविष्यको लागि भनेको छु। पढाइ त्यहाँ छोडिस छोडिस, विदेश गएर धन सम्पत्ति कमाएर एउटा राम्रो घर बना छोरा भन्नुहुन्थ्यो। त्यसैले म विदेश लागेको हुँ। तर आज आउँदा ती मेरी आमा पनि यो संसारमा रहेनन्। मेरी आमाको आँखामा आँसु आउन दिन्न भनेर म परदेशिएको हुँ। तर आमालाई खुसी राख्न सकेन परदेश आएर पनि। परदेश आएको वर्ष 3 नबित्दै मेरी आमाले यो संसार छोड्नुभयो। भगवानको प्यारो हुनुभयो। हो, भगवानको प्यारो हुनुभयो। आमा, मैले तपाईका हरेक सपनाहरू पूरा गर्न सकेको छैन। यो जुनीलाई माफ गरिदियो है आमा, माफ गरिदियो आमा। हो, न त मलाई दिनको भोक छ, न त रातको निद्रा नै छ। ती तपाईका सपनाहरूले मलाई जिउँदो राख्दैन जस्तो लाग्छ र म बाँच्दैन जस्तो लाग्छ आमा। आमा, मलाई छिटै लैजाऊ, म तिमीसँगै रम्न चाहन्छु, तिमीसँगै घुम्न चाहन्छु, तिमीसँगै हात समाएर डुल्न चाहन्छु। तिमीलाई दुःख पर्दा तिम्रो आँखामा ती आँसुहरू पुछ्न चाहन्छु आमा। ओ आमा, पुछ्न चाहन्छु। लग आमा, मलाई यो पापी संसारमा रहनु छैन। यो चोर डाका भ्रष्टाचारी भएको ठाउँमा र सहरमा अनि यो देशमा रहनु छैन आमा। म तिमीसँगै रहन चाहन्छु आमा, तिमीसँगै रहन चाहन्छु।